यो बाई सेल भोल्युम भनेको चाहिँ एउटा यस्तो कडी हो, एउटा यस्तो फिचर हो। यो अहिलेसम्म त अन्त भेट्नुहुन्न होला हैन, अब बिस्तारै आउला पछि पछि। बाई सेल भोल्युम भनेको चाहिँ तपाईको कुनै पनि कम्पनी है, अहिले यहाँ सुरुमा डिफल्टमा यहाँ बाई सेल भोल्युममा क्लिक गर्नुभयो भने नेप्से अनि त्यसपछि सेक्टर वाइज बाई भोल्युम कति छ, सेल भोल्युम कति छ भनेर अनि प्लस म्याचिङ र अनम्याचिङ भोल्युमहरू टक्क आउँछ। अब यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ तपाईलाई बाई भोल्युम बढी भयो भने के हुन्छ? बढ्छ नि त, त्यसको प्राइस बढ्ने सम्भावना बढी हुन्छ। सेल भोल्युम बढी भयो भने के हुन्छ? घट्छ नि त, घट्ने सम्भावना बढी हुन्छ। घट्छ नै भन्ने होइन, घट्ने सम्भावना बढी हुन्छ। तर बाई भोल्युम 90% छ अनि सेल भोल्युम 10% छ भनेपछि घटेको चाहिँ केस चाहिँ अब कुनै म्यानिपुलेसन भयो भने छुट्टै कुरो, नत्र घटेकै हुन्छ। र बाई भोल्युम चाहिँ हजुरको 20% छ, सेल भोल्युम चाहिँ 80% भेट्नुभयो भने त्यो कम्पनीमा घटेकै हुन्छ। भनेपछि बाई भोल्युम र सेल भोल्युमले के डिफाइन गर्दो रहेछ त? कुनै पनि कम्पनीको डाइरेक्सन कता हो हैन, कम्पनी अथवा सेक्टर पनि भनौँ न, कुनै पनि सेक्टरको डाइरेक्सन कता हो, अप डाइरेक्सन हो कि डाउन डाइरेक्सन हो, यो आइडेन्टिफाई गर्न हेल्प गर्छ, त्यो पनि लाइफ टाइममा। अथवा सेक्टर कता मुभ भइरहेछ, सेक्टर रोटेट, सेक्टर रोटेट भन्नुहुन्छ नि, धेरैले भनेको सुनिन्छ। त्यो भनेको चाहिँ आज इन्सुरेन्स चलिरहेछ, अब भोलि चाहिँ माइक्रो चल्ला अथवा लाइफ इन्सुरेन्स चल्ला, इन्भेस्टमेन्ट चल्ला, कुन चल्ला भनेर पहिले नै आइडेन्टिफाई गर्ने हो। जस्तो मार्केट बढ्दाखेरि, मार्केट घट्दाखेरि पनि कुनै कुनै कम्पनीमा के देखिरहेको हुन्छ, बाई भोल्युम बढी देखिरहेको हुन्छ सेल भोल्युमभन्दा। हो, बाई भोल्युम बढी देखिनु भनेको के हो? बायर साइड चाहिँ हाबी हुनु हो। त्यही भएर बाई भोल्युम र सेल भोल्युमले तपाईलाई इन्स्ट्यान्टली अथवा आफ्टर मार्केट के गर्न हेल्प गर्छ, यो कम्पनी अप जाँदैछ कि यो कम्पनी डाउन जाँदैछ भनेर आइडेन्टिफाई गर्न हेल्प गर्छ। अब यो सेक्टर वाइज पनि भइहाल्यो हैन। अब यहाँबाट बाई सेल भोल्युमको आधारमा, हिजो रेसियोको आधारमा हेर्ने हो भने सबैभन्दा राम्रो बाई भोल्युम जेनेरेट कुन सेक्टरमा भएर छ हामीले यहाँबाट यसरी हेर्न सक्छौँ हैन। हिजो हेर्दा ट्रेडिङ इन्डेक्समा चाहिँ 48% चाहिँ बाई भोल्युम जेनेरेट भएको रहेछ, 6.5% चाहिँ सेल भोल्युम जेनेरेट भएको रहेछ। अब यो दुईटा कम्पनी मात्र भएको कारणले यसमा नजाउँ हैन, त्यसपछि म्युचुअल फन्डमा पनि नजाउँ, अब यो यिनीहरू एक्सेप्सनल भयो। त्यसपछि हिजो सबैभन्दा बढी बाई भोल्युम चाहिँ कहाँ जेनेरेट भएछ? म्यानुफ्याक्चरिङ सेक्टरमा। सो म्यानुफ्याक्चरिङ सेक्टरमा बाई भोल्युम जेनेरेट भएको छ भनेपछि यो रिलेटेड कम्पनीको एनालाइसिस गर्नु पर्यो नि त हामीले हैन। अब त्यो गर्नु पर्यो भने के गर्ने, हामी यहाँबाट अल सेक्टरबाट, अब यहाँ म्यानुफ्याक्चरिङ पछि के छ, इन्भेस्टमेन्ट रहेछ, अनि इन्भेस्टमेन्ट पछि माइक्रो फाइनेन्स सेक्टरमा बढी बाई भोल्युम जेनेरेट भएर छ हैन। अब भनिसकेपछि हामी म्यानुफ्याक्चरिङ, फर इक्जाम्पल म्यानुफ्याक्चरिङमा जाउँ, कसरी कम्पनी चुज गर्ने, सेक्टर रोटेट कसरी थाहा पाउने भन्नु। म्यानुफ्याक्चरिङमा गइसकेपछि हामी म्यानुफ्याक्चरिङको रिलेटेड फेरि यहाँ अर्डर बाई बाई रेसियो गरेको छ, भनेको सबभन्दा धेरै बाई जेनेरेट भएको कम्पनीको लिस्ट यसरी आउँछ। हिजो के भएछ, सर्वोत्तममा आएको रहेछ, अनि त्यसपछि 30% बढी भोल्युम सोनामा आएको रहेछ, अनि यसमा आएर छ। अब सर्वोत्तममा आछ भनेपछि अब सर्वोत्तम एउटा वाच लिस्ट हुन सक्यो हैन। भनिसकेपछि अब त्यसको डिटेल एनालाइसिस गर्नु पर्यो भने हामी कहाँ जाने, सर्वोत्तम भन्ने कम्पनीमा यहाँबाट सर्च गरेर गयौँ हामी सपोज भनेपछि पार्टहरू यताउता हेर्ने पाटो अर्को पाटो भयो हैन। अब यहाँबाट हामी जाउँ सुरुमा बल्क ट्रान्जेक्सनमा, त्यहाँबाट गइसकेपछि कहाँ जानु पर्यो, बल्क ट्रान्जेक्सनमा गइसकेपछि ए हिजो त 100% बल्क बाई भएर छ, बल्कमा त सेलै भएर हिँड्छ, यहाँबाट यसरी गर्न सक्यो। र बल्कमा चाहिँ कुन कुन ब्रोकर इन्भल्भ भएर छ, 66, 33, 66 हैन, अनि 66 भनेपछि मेजर को इन्भल्भ भएर छ, 66 ब्रोकर भन्ने अलमोस्ट थाहा भयो हामीलाई। अनि त्यसपछि फेरि अब बल्कमा यसरी बाई भइरहेछ भनेपछि प्राइस त बढ्ने अभियस भयो, हामीलाई थाहा भइसक्यो। अनि बाइसेल भोल्युममा जाउँ, अब त्यही नै हो। अब यहाँ बाइसेल भोल्युममा जाँदा 50% बाई अहिलेकै डेटा आयो हैन, सेल। अब यहाँनिर फेरि गएर डिटेल एनालाइसिस गर्न सक्यो बाइसेल भोल्युमकै।
यहाँ गएर 33ले यी 500 किता यसरी नि खाएर छ होइन, यहाँ 234 किता बाई, अनि सेल कसले गरेर रहेछ। फेरि हामी यहाँबाट ब्रोकर वाइज विभिन्न इन डेप्थ चाहिँ कसले बाई गरेर रहेछ, कसले सेल गरेर रहेछ, कुन टाइममा कसरी भनेर यहाँबाट एनालाइसिस गर्न सक्यो होइन। र प्लस त्यसपछि चाहिँ हामी यो बाइसेल को यो आइसकेपछि अब यहाँ बाइसेल भोल्युम होइन, अब म्याचिङ भोल्युममा गयो भने कति पर्सेन्ट म्याचिङ रहेछ भन्ने थाहा भयो। राम्रै रहेछ, धेरै नराम्रो होइन, 27% मात्र म्याचिङ रहेछ, बाँकी अनम्याच रहेछ भनेपछि एकदम नर्मल, एकदम हुन्छ नि त्यो म्यानिपुलेटिभ होइन रहेछ भन्ने अलिअलि थाहा भयो। अनि यहाँबाट फेरि हामी चाहिँ कहाँ जाउँ, ब्रोकर वाइज बाइसेल भोल्युममा। अब यहाँ गइसकेपछि हिजो बाई भोल्युम जेनेरेट जुन भयो त्यो भोल्युम जेनेरेट गराउन कन्ट्रिब्युट गर्ने ब्रोकर कुन रहेछ यहाँबाट ठ्याक्कै थाहा भयो। 66 भन्ने ब्रोकरले सबभन्दा धेरै बाई भोल्युम जेनेरेट गराएको रहेछ, त्यसपछि 33 ब्रोकरले। भनेपछि अब यो सर्वोत्तम भन्ने कम्पनीलाई चाहिँ हामीले ट्र्याक गर्दै जानु पर्यो भने अहिलेको कन्टेक्समा म फेरि ब्रोकरको ब्रोकर प्रोमा एक महिनाको डेटा दुई महिनाको डेटा लगाएर हेरेँ होइन, अहिलेको कन्टेक्समा हेर्दाखेरि 66 33 ब्रोकरलाई चाहिँ ट्र्याक गर्नुपर्ने रहेछ भन्ने चाहिँ देखियो। यहाँबाट फेरि हामी के गर्न सक्यो, ब्रोकर प्रोमा गएर एक महिनाको डेटा हेरिहालौँ, 56 66 कुन कुन ब्रोकर रहेछ भनेर हेरेको मात्र। अब यहाँबाट फेरि बाइसेल भोल्युममै आउँ होइन। अब बाइसेल भोल्युमको हामी ब्रोकर वाइजको भोल्युमसम्म हेऱ्यौँ। अब त्यसपछि बाइसेल भोल्युम प्रो भन्ने पनि छ क्या, त्यो भनेको चाहिँ बाइसेल भोल्युम प्रो भन्ने बित्तिकै प्रो भन्ने शब्द राखेपछि डेट फिल्टर हाल्न मिल्छ। यहाँ 7/10देखि 7/17सम्मको डेटामा चाहिँ तपाईँले के देख्नुभयो, बाई भोल्युम भन्दा चाहिँ सेल भोल्युम बढी रहेछ। एक हप्ताको डेटामा चाहिँ सेल भोल्युम बढी रहेछ, रिसेन्ट डेटा एक दिनको डेटामा चाहिँ बाई भोल्युम बढी रहेछ होइन। सो यसरी चाहिँ हामीले बाई सेल भोल्युमको प्रपर युज गर्नुपर्छ। बाई सेल भोल्युमले तपाईँलाई के इन्डिकेट गर्छ भन्दाखेरि आइदर त्यो कम्पनीको डिरेक्सन, अब साइडवेजको कुरा छोडिदिनु, भोल्युमसहित आउँदाखेरि त्यो कम्पनीको डाइरेक्सन अपवर्ड डाइरेक्सनमा छ कि डाउनवर्ड डाइरेक्सनमा छ भनेर लाइफ टाइममै आइडेन्टिफाई गर्न हेल्प गर्छ। त्यही भएर कुनै पनि कम्पनी बाई भइरहेछ कि सेल भइरहेछ, बल्कमा भइरहेछ, यतापट्टि ओभरअलमा पनि भइरहेछ, यो फेरि नझुक्किने कि बल्क ट्रान्जेक्सन जुन भइरहेछ यो बल्कको मात्र भयो होइन। अब यो बाइसेल भोल्युम भनेको चाहिँ त्यसको एउटा सबसेट मात्र भयो क्या बल्क ट्रान्जेक्सन चाहिँ। यो बाइसेल भोल्युम भनेको चाहिँ 100% भयो भने यो बल्क ट्रान्जेक्सन भनेको त्यो भित्रको कहिले 20% होला, 30%, कहिले 70% होला, एउटा सबसेट मात्र भयो। यसरी चाहिँ बुझ्नु पर्यो। सो बाइसेल भोल्युम एकदम इम्पोर्टेन्ट छ लाइफ टाइममा डिसिजन लिनको लागि। सो मेरो विचारमा बाइसेल भोल्युम नबुझिकन कसैले बाइसेलको ट्रेड गर्छ भने चाहिँ क्यान्डल पनि हेर्नुपर्छ, क्यान्डल इन्डिकेटर सबै हेर्नुपर्छ, प्लस यो डेटा चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ भन्ने हो।